काठमाडौँको सडकमा डोजर चलाउने बालेन शाह अब देशकै राजनीतिक डोजर गर्न तयार भएका हुन्। निरन्तरको म्याराथन मिटिङ, रवि लामिछानेसँगको दुई पटकको संवाद र कुलमान घिसिङसँगको सहकार्य, के बालेनले फागुन 21 को चुनावलाई लक्षित गर्दै नयाँ राजनीतिक भूकम्प ल्याउन लागेका हुन्? यदि तपाईलाई लाग्छ कि बालेन शाह केवल काठमाडौँको मेयर मात्र हुन्, त्यस्तो लाग्छ भने अब आफ्नो सोच बदल्नुहोस्। पछिल्लो 3 दिन यता काठमाडौँका मेयर बालेन शाहले जे गरे त्यसले पुराना पार्टीका हेडक्वार्टरको जग हल्लाइदिएको छ। के बालेन शाह अब देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्ने तयारीमा छन्? के फागुन 21 को निर्वाचनले नेपालको राजनीतिक नक्सा नै बदल्दैछ? बिहिबार ललितपुरको कुपन्डोलमा भएको त्यो म्याराथन मिटिङमा त्यस्तो के पाकेको थियो जसले गर्दा रवि लामिछानेको अनुहारको रङ नै बदलियो र कुलमान घिसिङ र बालेनको लौरो बीचको नयाँ साइनो के हो? आजको यो विशेष भिडियोमा हामी बालेन शाहको राजनीतिक युटर्न, उनका गोप्य भेटघाटहरू र देश विकास पार्टीको आगामी रणनीतिको एउटा एउटा त्यान्द्रो उध्रिनेछौँ, किनभने नेपालको आगामी भविष्य यही कतै लुकेको हुन सक्छ। बिहिबार बिहानैदेखि ललितपुरको कुपन्डोल स्थित कुमार बेनको निवास एउटा राजनीतिक हेडक्वार्टर जस्तै बनेको थियो। मेयर बालेन शाह त्यहाँ पुगे र सुरु भयो भेटघाटको म्याराथन। यो कुनै सामान्य भेटघाट थिएन, यो त मिसन फागुन 21 को तयारी थियो। बालेनले सबैभन्दा पहिले कसलाई भेटे? उत्तर हो कुलमान घिसिङ। नेपाललाई लोडसेडिङ मुक्त बनाएर सेलिब्रेटी बनेका कुलमान र काठमाडौँका क्रेजी मेयर बालेन एक ठाउँमा उभिनु भनेको नेपाली राजनीतिका लागि एउटा ठूलो शक्ति हो। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र बालेनको देश विकास पार्टी बीच एकता हुने लगभग निश्चित भइसकेको छ। बालेनको लौरो चिन्ह र कुलमानको लोकप्रियता मिसिँदा बन्ने त्यो फोर्स कस्तो होला? दिउँसो कुलमानले आफ्नै पार्टी कार्यालय उद्घाटन गर्दै गर्दा भनेका थिए, नयाँ शक्ति सबै मिलेर जानुपर्छ। यसको सिधा अर्थ हो बालेन र कुलमान अब एउटै डुङ्गाका यात्री हुन्। तर कथा यहाँ मात्र सकिँदैन। बालेनको भेट्ने सूचीमा अर्को ठूलो नाम थियो रवि लामिछाने। सोमबार राति 6 घण्टा लामो वान अन वान वार्ता भएपछि बिहिबार फेरि रवि र बालेन बीच छलफल भयो। स्रोतका अनुसार रवि लामिछानेले बालेनलाई एउटा यस्तो अफर दिए जुन धेरैका लागि अविश्वसनीय हुन सक्छ। रविले भने, बालेनजी प्रधानमन्त्रीको उम्मेद्वार तपाईँ बन्नुहोस्, हामी तपाईँलाई सघाउन तयार छौँ। तर बालेन यति सजिलै पग्लिने मान्छे होइनन्। उनले आफ्नो तर्फबाट छुट्टै राजनीतिक समीकरणको तयारी गरिरहेका छन्। बालेनलाई भेटेर निस्किएका लामिछानेलाई जब पत्रकारले सोधे वार्तामा के भयो, बालेनको लौरो टेक्ने कि घन्टी बजाउने, रविले आफ्नो चिरपरिचित शैलीमा जवाब दिए, मेरो अनुहार हेरेर के लाग्छ, यो समयले बताउला। दर्शकवृन्द, रविको यो मुस्कानभित्र के लुकेको छ? के रवि लामिछाने बालेनलाई नेतृत्व सुम्पिन तयार भएका हुन् कि यो केवल रणनीतिक दाउपेच मात्र हो? त्यसो त रासपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच जारी छलफललाई पूर्णता दिन सहकर्मीहरू सक्रिय भएका छन्। रवि र बालेनबीच दुई चरण वार्ता गराएका असीम शाह, आसिफ शाह र कुमार बेनले विस्तृत सहमतिको खाका तयार पार्ने गरी अर्को छलफलको गृह कार्य थालेका हुन्। आज शुक्रबार रातिसम्म संवादले अन्तिम टुङ्गो पाउने अपेक्षा गरिएको छ। तत्कालै पार्टी एकता वा सहकार्यको घोषणा हुने उनीहरूले दावी गर्दै आएका छन्। उनीहरूको नजिककाले बताए अनुसार अब एकीकृत पार्टीमा बालेनको वरीयता रविको भन्दा ठिक मुन्तिर हुनेछ अनि बालेनलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धतामा रवि कायम भएका छन्। निकटस्थहरूले यसै बुदामा आधारभूत सहमति हुने ठोकुवा गरेका छन्। यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण पाटो अब सुरु हुन्छ। बालेन शाह केवल नेताहरूसँग मात्रै बसिरहेका छैनन्। उनले बिहिबार नै जेनजी अर्थात् नयाँ पुस्ताका प्रतिनिधिहरूसँग पनि लामो छलफल गरे। रक्षाबम, सुदन गुरुङ, रोहन राज दङ्गाल र युजन राज भण्डारी जस्ता युवाहरू जो जेनजी विद्रोहबाट आएका छन्, उनीहरू अहिले बालेनको काँधमा काँध मिलाउन आइपुगेका छन्। बालेनले स्पष्ट भनेका छन्, 25 वर्ष पुरा भएका युवाहरूलाई हामी चुनावमा उम्मेद्वार बनाउनेछौँ। बालेनले युवाहरूलाई आह्वान गरेका छन्, आउनुहोस्, अब यो राजनीतिक अभियानमा मलाई साथ दिनुहोस्। यहाँनिर एउटा रोचक कुरा पनि छ। केही समय अघिसम्म बालेनको हिटलर शैलीको आलोचना गर्ने स्वतन्त्र सांसद अमरेश कुमार सिंह समेत बालेनकोमा पुगेका छन्। यसले के देखाउँछ भने बालेन अहिले एउटा यस्तो चुम्बक बनेका छन् जसले शत्रुलाई पनि मित्र बनाइरहेका छन्। बालेन शाहमा आएको परिवर्तन पनि साँच्चै गजबको छ। हिजोका बालेन ऱ्यापर थिए, इन्जिनियर थिए। मेयर बनेपछि उनी फेसबुकबाट मात्रै बोल्थे, प्रधानमन्त्रीले बोलाउँदा पनि भेट्न जाँदैनथे। तर पछिल्लो समय बालेनले डाक्टर बाबुराम भट्टराईदेखि डाक्टर भगवान कोइरालासम्म र रेशम चौधरीदेखि सुनिल शर्मासम्म करिब 100 जना भन्दा बढी राजनीतिक नेताहरूसँग वार्ता गरिसकेका छन्। सबैभन्दा ठुलो कुरा त यो हो कि बालेनले आफ्नो विचार बदलेका छन्। पहिला उनी कार्यकारी प्रमुखको कुरा गर्थे, तर अहिले उनी संसदीय राजनीतिको पक्षमा उभिएका छन्। उनले स्पष्ट पारेका छन्, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छु। किन बालेनले यस्तो युटर्न लिए? किनभने उनलाई थाहा छ, यदि देश बदल्ने हो भने केवल फेसबुकमा लेखेर हुँदैन, संसदमा पुगेर प्रधानमन्त्री बन्नुपर्छ। बालेन अब किङ मेकर मात्र होइन, आफै किङ बन्ने दौडमा छन्। अब कुरा गरौँ डेडलाइनको। बालेन किन यति धेरै हतारमा छन् त? किनभने आगामी पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिकको बन्द सूची बुझाउनु पर्नेछ। बालेनको देश विकास पार्टीले शनिबारसम्म 110वटै क्षेत्रका उम्मेद्वार तय गर्ने तयारी गरेको छ। अध्यक्षमा सन्ध्या खनाल रहेको र चुनाव चिन्ह लौरो भएको यो पार्टी मार्फत बालेनले देशव्यापी लहर सिर्जना गर्न खोजिरहेका छन्। उनले सिधै डाकेका छन्, म राजनीतिमा आएँ, तपाईहरूको साथ के छ? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत बालेनलाई समन्वय गर्न आग्रह गर्नुले बालेनको कद कति बढेको छ भन्ने प्रश्न हुन्छ। बालेन अब काठमाडौँको भित्री सडकको फुटपाथ बनाउने मेयर मात्र रहेनन्, उनी अब देशको भाग्य र भविष्यको रेखा कोर्ने मुख्य पात्र बन्न पुगेका छन्। दर्शकवृन्द, बालेनको यो दौडधुपले दुईवटा कुरा स्पष्ट पार्छ। एक, पुरानो राजनीतिक सिन्डिकेट अब तोडिने अवस्थामा पुगेको छ। दुई, नयाँ शक्तिहरू जस्तै बालेन, कुलमान, रवि र जेन्जीहरू एकै ठाउँमा आउने कोसिस गरिरहेका छन्। तर प्रश्न अझै बाँकी छ, के बालेनले भनेझैँ सबै नयाँ शक्तिहरू एउटै चिन्ह लौरो मुनि गोलबद्ध होलान्? के रवि लामिछानेले आफ्नो घन्टी त्यागेर बालेनलाई प्रधानमन्त्री स्वीकार्लान्? र सबैभन्दा महत्त्वपूर्ण, के जनताले स्थानीय चुनावमा जस्तै बालेनलाई केन्द्रको राजनीतिमा पनि उत्तिकै विश्वास गर्लान्? बालेनको यो माराथन केवल एउटा चुनावी दौड मात्र होइन, यो नेपाली युवाहरूको आक्रोश र आशाको प्रतिबिम्ब पनि हो। यदि बालेन र उनको टिम सफल भयो भने फागुन 21 पछि नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात हुनेछ। तपाईलाई के लाग्छ, के बालेन शाह देशको प्रधानमन्त्री बन्नुपर्छ? के कुलमान र बालेनको जोडीले देश बनाउन सक्छ? र रवि लामिछानेको भूमिका अब के होला? हुन त जुन तरिकाबाट यहाँ समीकरणको चर्चा र बहस चलेको छ, विकास र एजेन्डाको बारेमा भने खासै बहस छैन। लेखक नारायण गाउलीले यही कारण आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, कसैलाई देखाइदिन, मुटु हल्लाइदिन, धुलो चटाउन, हराउन, उखेल्न र सिद्ध्याउन मात्रै मिल्नुपर्ने जस्तो भाष्य विकास हुँदैछ र त्यो काम अन्यबाट नभएर स्वयं रासपाकै नेता र कार्यकर्ताबाट भइरहेछ। 10 जना नेताको स्ट्याटस हेर्नुभयो भने आज त निद्रा लागेन होला, मुटु हल्लियो होला, सातो गयो होला जस्तो मात्रै भाषा र भाष्य भेट्नुहुनेछ। मिलेन भने हामी जेल जान्छौँ, सिद्धिन्छौँ र मिल्यौँ भने सबैलाई जेल हाल्छौँ भन्ने खालको नेगेटिभ क्याम्पेन देखिन्छ। यस्तो डर, त्रास र अत्यासको क्याम्पेनले त देशलाई प्रतिशोध, द्वन्द्व र हिंसाको कहिल्यै नसकिने श्रृङ्खलातिर लैजान्छ। किनकि आज जसले देख्छ भोलि उसले देखाउँछ, पर्सि फेरि अर्कोले देखाउँछ। सिङ्गो देशको ध्यान र स्रोत साधन नै देख्ने र देखाउनेतिर सोझिन्छ। वैकल्पिक भनिएका र यो पुस्ताका अत्यन्त लोकप्रिय दुई व्यक्तिहरू एक ठाउँमा आउँदा सकारात्मक भाष्य पो निर्माण हुनुपर्ने हो। जताततै आशा, विश्वास र सपनाको फुल फुल्नुपर्ने हो। दुई नेता त व्यस्त होलान्, तर टिम त होला नि। त्यसले विकासको, समृद्धिको, रूपान्तरणको, परिवर्तनको ठोस खाका र रोडम्याप बनाउने र देश यसरी बन्छ भन्ने चित्र सँगसँगै प्रस्तुत गर्नुपर्ने हो। देशको मुख्य समस्या तीनजना व्यक्ति मात्रै त पक्कै नहोलान्। व्यक्ति त यही चुनावमा फालिएलान् पनि, कसैले केही नगरे पनि एक दिन उमेर र स्वास्थ्यकै कारण पनि बिदा होलान्। के ती जाने बित्तिकै देश बन्छ त? के हिजो ती नहुँदा देश बनेको थियो? नयाँले त देश बन्ने कसरी हो? बाधा र व्यवधान के हो? 10 खर्बको राजस्वलाई 20 खर्ब बनाउने कसरी हो? कुन कुन कानुन, ऐन र व्यवस्थाले डेलिभरीलाई रोकेको हो? के के फेर्ने हो? कसरी फेर्ने हो? जर्जर र झन्झटिलो कर्मचारी तन्त्रलाई कसरी पुनर्निर्माण गर्ने हो? नयाँ व्यवस्थालाई कसरी जनमुखी र द्रुत बनाउने हो? भू राजनीतिलाई कसरी व्यवस्थापन गर्ने हो? युवालाई देशमै रोक्न सकिने अल्पकालीन र दीर्घकालीन योजना के हो जस्ता विषयमा तथ्य, स्रोत र कार्यक्रम पो प्रस्तुत गर्ने हो। अहिलेको प्रणाली र समीकरण अनुसार बहुमत ल्याउन सजिलो छैन। नयाँ र पुराना दलहरू नमिली देश बनाउन सकिन्न। निषेध, आक्रोश, गाली, प्रतिशोध र उत्तेजना मात्रै रोपेर समृद्धि र शान्ति फल्दैन। देश सबैको हो र सबै नमिली अगाडि बढ्न गाह्रो छ। बनाउन असजिलो होला, भत्काउन, बिगार्न र सिद्ध्याउन थोरै भए पनि पुग्छ। पाकिस्तानमा इमरान खानले केही गर्न खोजेका थिए, अद्भुत जनमत पनि थियो, तर नेगेटिभ क्याम्पेनले गर्दा उनी जेलभित्रै सकिने भए। नेगेटिभिटी जहिल्यै बलियो हुन्छ। 10 लिटर दुधले धोए पनि एक थोपा थुक चोखो बन्दैन, तर एक थोपा थुकले 20 लिटर दुध बेकार बनाइदिन्छ। केजरीवालले पनि एउटा नयाँ ऊर्जा र आशा जगाएका थिए, तर उनको क्याम्पेन पनि गालीबाट बाहिर आउन सकेन र तुहियो, दुध बेकार भयो। वैकल्पिक शक्ति भन्नेहरूका अगाडि एउटा अभूतपूर्ण अवसर उभिएको छ। सधैँ यस्तो अवसर नआउन पनि सक्छ।
यसलाई सभ्य, भव्य, सकारात्मक, योजनाबद्ध र सङ्गठित रूपले प्रयोग गर्न सक्ने हो भने नतिजा आउन सक्छ। उच्च लोकप्रियताले कम्तीमा निराशालाई एकछिन रोक्छ र काम गर्ने अवसर दिन्छ। यति धेरै लोकप्रियता छ कि केही सिट त त्यसै पनि आउँछ। परम्परागत दलहरूप्रतिको निराशा र विरागले पनि अलिकति सिट त्यसै थपिदिन्छ। त्यो भोट ब्याङ्कलाई यस्तो भाष्यले काम गर्ला, तर निर्णायक स्तरको विषयका लागि राप्रपा, काङ्ग्रेस र एमालेलाई लेबी बुझाउनेसम्मका साधारण मान्छेको भोट पनि चाहिन्छ। साँच्चीकै केही योजना र सपना बोकेर देश बनाउनै आएका हुन् भन्ने विश्वास चाहिन्छ। छिमेकी नारा सबका साथ सबका विकासवाला भाष्य र भाइब चाहिन्छ। दललाई विश्वास गरेर लेबी तिर्ने जतिलाई झोले भनेर गाली गर्ने होइन, हामी त्यसभन्दा राम्रो गर्छौँ भनेर त्यो लेबी आफूतिर फर्काउने हो। स्मरण रहोस्, देश एउटा व्यक्तिले बिगार्न सक्छ, तर बनाउन सिङ्गो सिस्टम नै राम्रो र प्रभावकारी बन्नुपर्छ। एउटा पूर्जा बिग्रे मोटरसाइकल ठप्प हुन्छ, तर चल्नलाई सबै पूर्जाले काम गर्नुपर्छ। बाँकी त सबै मभन्दा बुचक्कड नै हुन्छ।